जिन्दगी जिन्दगी के चल्दैछ के चल्दैछ। ए यार, आज यस्तो दिमाग खराब भइरहेछ अघिदेखि। हिजो त्यो एउटा शाहरुख खानको डायलग छ त कि तुम किसी चीज़ को शिद्दत से चाहो तो पूरी कायनात उसे पाने में लग जाती है कि यस्तै के छ, साला उल्टो भइरहेछ यार जिन्दगीमा। हिजोदेखि अब ल गेम अफ थ्रोन्स मस्त बनाउनु पर्छ भनेर गरेको, आज दिनभरि पनि यस्तो काम पऱ्यो केही हेर्न पाइएन होइन। अनि आजको दिन फेरि डेयरडेभिलको पनि रिलिज हुने भनेको थियो नि त, फेरि त्यही दुईवटा रिलिज हुनुपर्ने, दुईवटा एपिसोड रिलिज हुनुपर्ने आजै। अनि गेम अफ थ्रोन्स हेर्न पाइएन, अब त्यो एडिट गर्न अलिकति टाइम लाग्छ नि त, त्यही भएर हिजो साँझको बिहानै अपलोड गरेको थिएँ म। अनि त्यही भएर अब डेयरडेभिल हेरेर आज डेयरडेभिलमा गराउनु पऱ्यो भनेर अब दुईवटै बन्दैन, एउटा मात्र बनाउनु पऱ्यो, भोलि बनाउनु पर्ला गेम अफ थ्रोन्स भनेर भनेको। साला यता काम परेर फोन आउँछ, उता काम परेर फोन आउँछ, माथा खराब। त्यही भएर यस्तो दिमाग खराब भइरहेछ। 10 बजिसक्यो यार अहिले, यतिखेरसम्म भर्खर खाना बनाएर खाएर र अनि अब बल्ल बनाउनु लाग्यो। अनि खाना बनाउँदा बनाउँदै यताउता गर्दा गर्दै डेयरडेभिलको दुईवटा एपिसोड चाहिँ हेरेँ, गेम अफ थ्रोन्स त आज हेरेन। अनि अब गेम अफ थ्रोन्सको चाहिँ भोलि गराउनु पर्ला, आज डेयरडेभिलको कुरा गरौँ न त। डेयरडेभिलको चाहिँ दुईवटा एपिसोड रिलिज भयो होइन, 5 र 6 एकैचोटि रिलिज भएको नि त। अनि एपिसोड 5 चाहिँ मतलब फिलर टाइपको भएको थियो क्या, म हेरिरहेको छु, हेरिरहेको छु, पहिला त त्यो यस्तो फिल भएन। त्यो के छ, हाम्रो डेयरडेभिल एउटा ब्याङ्कमा लोनको लागि जान्छ होइन म्याट मार्भल। अनि त्यहाँ ब्याङ्कमा भेटिन्छ हाम्रो कमला मिस मार्भल छ हो, त्यसको बुवा के अरे युसुफ खान रहन्छ, त्यो भेटिन्छ, त्यो कुराकानी गर्छन् तिनीहरू। अनि त्यसलाई लोन मिल्दैन, त्यो फर्केर जान लागेको हुन्छ, मतलब बाटोमा पुगिसकेको हुन्छ। त्यही बेलामा ठिक्क ब्याङ्कमा रोबरी हुन्छ होइन। अनि ब्याङ्क रोबरी हुँदाखेरि त्यसले थाहा पाउँछ म्याटले, अनि म 911 फोन गर्न भनेर र त्यो अब मतलब अन्धो बनेर उही त हो त्यसको अन्धो बन्ने नाटक बनेर गरेर र जान्छ त्यहाँबाट। के भइरहेछ थाहै छैन मलाई त भने चाहिँ गरेर छिर्छ त्यहाँबाट। अनि ढोकाबाट छिरेर भित्र जान्छ, त्यहाँ गएर बस्छ होइन, तिनी जति पनि छ मान्छेहरू तिनीहरूसँग बसेर र तिनी जस्तो बनेर ती बस्छ। अनि पछि मौका मिलाएर र त्यहाँबाट अब के भन्छ तिनीहरूलाई एक दुईजनालाई टप्काउने भन्दा पनि अच्छा खासो फाइट छ होइन। अनि सिँढीबाट गुल्टिँदै गुल्टिँदै तल गएर अनि लकरमा गएर तिनीहरू भेटाउँछ सुन, मतलब सुन टाइपको हो खै के हो एक्ज्याक्ट चाहिँ थाहा भएन होइन। अनि त्यो भेटाउँछ तिनीहरू, त्यो भेटाएर र लिएर आउँछ, लिएर अनि त्यही बेलामा तिनीहरू लिएर माथि आइपुग्दा फेरि पुलिसले बाहिरबाट मतलब उ गर्छ क्या, जोसुकै मरे मरोस् भन्ने टाइपले इन्ट्री हानिदिन्छ। अनि सबै बच्छन्। अनि त्यहाँबाट एउटा जुन त्यो हस्टेजहरू राखेको हुन्छ त्यसमध्येको एउटा पनि तिनीहरूको हुन्छ। अनि त्यो सुन जो हुन्छ त्यसले त्यो जुन रबर थियो त्यसले चाहिँ त्यो हस्टेज राखेको एउटा केटी हुन्छ कि त्यसलाई दिन्छ। अनि त्यो त्यहाँबाट पुलिसको गरेर जान्छ भेष गरेर। अनि गएर र त्यो बाहिर जाँदै हुन्छ, त्यहीँ गएर र यस्तो पेल्छ डेयरडेभिलले पनि, त्यो ट्रेलरमा चिन्थ्यो कि खुट्टो यस्तो राखेर र खुट्टोमाथि यस्तो उफ्रेर र खुट्टो पच्याक्कै भाँचिदिने त्यो सिन यसैमा रहेछ क्या, यहाँनिर त्यो सिन देखिन्छ। अनि अच्छा खासा फाइट हुन्छ होइन। अनि पछि अब त्यहाँ त्यो जान्छ त्यहाँबाट। अनि उता पनि त्यो केटीले त्यो सुन लगेर गएको हुन्छ, त्यसले चेक गर्दा त्यो सुन हुँदैन। अनि कि त्यो पछि सबै ठिक भइसकेपछि फेरि त्यो ब्याङ्कमा आउँछ, ब्याङ्कमा आएर सुन चाहिँ फिर्ता गरिदिन्छ म्याड के अरे म्याडले। अनि त्यो कमलाको बाले चाहिँ के भन्छ डिनरको लागि इन्भाइट गर्छ, मतलब त्यही मार्बलको लागि उसको लागि भने जस्तो डिनरको लागि इन्भाइट गर्छ, पछि आउनु कुनै दिन भनेर। र यतिमै सकिन्छ। यो चाहिँ मतलब फिलर टाइपको थियो क्या, मलाई त्यो वान पिसको याद आयो, फिलर टाइपको एपिसोड थियो यो चाहिँ। मतलब अब स्टोरीमा पनि छन् त, पछि पछि इम्प्याक्ट पर्ला, पछि पछि पनि के पर्नु छ र खासै त्यति, त्यही भएर पनि होला कि दुईवटा एपिसोड रिलिज गरेको। यसमा त्यति अब कुनै क्यारेक्टरहरू पनि कुनै छैन यसमा, त्यो म्याड के अरे म्याट मात्र छ, अरू त सबै नयाँ क्यारेक्टरहरू, त्यो अब अलग्गै छ क्या। अलिअलि एपिसोड 6मा अलिअलि कुराकानी हुन्छ त्यसको, नत्र खासै त्यस्तै असर पारेन यसले चाहिँ। अनि 6 चाहिँ सुरु हुन्छ म्युजको, जो त्यसले म्युजको बाटो होइन, त्यसको जति पनि भिक्टमहरू छ तिनीहरूमध्ये एकजना बल्ल तिनीहरू भेटाउँछ क्या, बल्ल भेटाउँछ एउटा। अनि भेटाएर र अब त्यहीँबाट सुरु हुन्छ। अनि त्यो सिन कट भएर र अब उतातिर देखाउन सुरु गर्छ अरू अरू कुराहरू। अनि म्याटलाई देखाउँछ। म्याट र त्यो त्यसको जुन गर्लफ्रेन्ड छ त्यो त्यही अब ब्याङ्क रबरीको त्यही अघिल्लो एपिसोडमा अलिअलि भएको थियो, त्यसको बारेमा अलिअलि कुराकानी गर्छन्। अनि त्यसले चाहिँ किताब लेख्न जुन हाम्रो भिजिलेन्टहरू छ नि त, डेयर डेभिल भयो, पनिसर भयो, स्पाइडरम्यान पनि भयो, यिनीहरू सबैमा किताब लेख्नको लागि भनेर गर्ने छ क्या त्यसले। अनि त्यसले सोध्छ क्या, पनिसरसँग भेट गराइदिए मेरो, डेयर डेभिलसँग भेट गराइदिए भनेर त्यो हाँस्छ त्यहाँ होइन। अब त्यो त्यस्तै हुन्छ। अनि अर्को साइडतिर उसले थाहा पाउँछ के हाम्रो मिस्टर मेयरले बल्ल थाहा पाउँछ कि त्यो के भइरहेछ भनेर। त्यहाँ अब म्युजको बारेमा थाहा हुन्छ कि। सो तिनीहरू जति पनि पेन्टिङहरू बनाएको थियो त्यसमा यत्तिकै मतलब साफ गर्ने चक्करमा त्यसको मुनि तिनीहरू भेटाउँछ ब्लड, त्यो बाहिर एउटा पेपर जस्तो लगाएर भित्र चाहिँ ब्लड हुन्छ होइन। अनि सबै पेन्टिङहरू गरेर हेर्दा 50-60 जना अलग अलग मान्छेको ब्लडहरू भेटाउँछ क्या तिनीहरू। अनि मतलब त्यत्रो मान्छेहरू मारेर तिनीहरूको ब्लड युज गरेर र अनि पेन्टिङ बनाएर आउँछ क्या म्युजले, बल्ल थाहा हुन्छ। अनि त्यो यता त्यो थाहा हुन्छ। उतातिर त्यो जो हाम्रो व्हाइट टाइगर थियो त्यसको निज भतिजी भनौँ न, त्यसको निज आउँछ होइन। डेयर डेभिल दिन अघिल्लो एपिसोडमा, एपिसोड 4मा पनि आएको थियो त्यो। अनि आएर त्योसँग कुराकानी गर्छ, अनि के गर्नुपर्छ भनेर अन्त अब त्यसले पुलिसले यसको हातमा छोडिदियो भनेर भन्छ क्या र। अनि त्यो त्यहाँबाट डिसपोइन्टमेन्ट भएर जान्छ होइन। अनि अर्को साइडतिर हाम्रो मिस्टर मेयरलाई, मिस्टर मेयर भन्छ भन्थ्यो क्या सबैलाई, म पनि त्यही भएर मिस्टर मेयर नै भन्छु। मिस्टर मेयरलाई चाहिँ अनि त्यो डोनरहरू अब त्यो खै अमेरिकामा कुन टाइपको सिस्टम हुन्छ होइन, नेपालमा पनि हुन्छ होला, खासै मेयर भइएन आफू, त्यही भएर थाहा छैन त्यति होइन। तर नेपालमा त खै के गर्छ, त्यो पैसाको लागि तिनीहरूमाथि भर पर्ने टाइपको त्यो के हुन्छ क्या। अनि त्यस्तै पार्टी जस्तो हुन्छ, त्यहाँभित्र सबैले बिस्तारै बिस्तारै एउटा त्यहाँभन्दा आउनुभन्दा पहिला त्यो जुन त्यसले कोट लगाएको हुन्छ त्यो फाट्छ क्या त्यसले लगाउँदा, अनि त्यहीँबाट थाहा हुन्छ त्यो वेट बढाइरहेको छ त्यसले भन्ने होइन। अनि मतलब पुरानै फर्ममा जाँदैछ त्यो, सुध्रिन खोजेको खासै सकेन। अनि त्यो पार्टीमा पनि त्यसको के भन्छ बिपी बढेर हुन्छ तिनीहरू होइन, कोही के भन्छ कोही के भन्छ, कोही थ्रेट दिन्छ त्यसलाई, त्यस्तै चलिरहन्छ। अनि धेरै के कुरा गरौँ र होइन। त्यहाँ पछाडि त्यसपछि त्यहाँ जान्छ कुराकानी सिधै म्युज भन्दा पनि। अनि त्यहाँबाट पछि मतलब अगाडि नै बढाउन अलिकति स्टोरीमा त्यहाँ जान्छ त्यो हुन्छ दुईवटा, अब दुईवटा सिनहरू जुन सेम सेम उसमा चल्छ तिनीहरू पुग्यो भने मलाई त्यही मात्र याद आइरहेको कि अरू धेरै कुराहरू याद आएको छैन। त्यो कुरा यस्तो पिक गर्छ नि म हेरिरहेको छु हेरिरहेको छु होइन। सो के हुन्छ, जो व्हाइट टाइगरको त्यो निस जो थिए अब त्यसले मान्दैन नि त, त्यसले केही हेल्प गर्नको लागि भनेर। अनि त्यो अब आफै म गर्छु सबै भनेर लाग्छ क्या। अनि त्यो गर्छु भनेर लागेपछि अनि त्यो कोही के हुन्छ आफै ट्रेन स्टेसन भन्दा पनि त्यो ट्रेन पट्टी टाइपमा गएको हुन्छ होइन, त्यसलाई खोज्दै खोज्दै। अनि त्यो त्यसलाई खोज्दै गएको हुन्छ। अनि डेयरडेभिल चाहिँ घरमै बसिरहेको हुन्छ, अब त्यो सोचिरहेको हुन्छ सोचिरहेको हुन्छ। अनि त्यसको त्यो केटीको घरबाट त्यसलाई फोन आउँछ, त्यो त्यता आइसक्यो कि तैँले थाहा पाइस् कहाँ गयो भनेर। अनि अब पहिलो पुलिसलाई फोन गर्ने भनेर 999 फोन गर्छ। अनि फोन गरेर र उताबाट हेलो 999 भनेर जान्छ। अनि लास्टमा फक it भनेर छोडेर जान्छ। अनि सुटअप गरेर टक्क अनि बल्ल डेयरडेभिलको इन्ट्री हुन्छ होइन। अनि त्यो उता म्युज चाहिँ सारा त्यसको कहाँ यहाँबाट ब्लड हालेर मेसिनले ब्लड तानिरहेको हुन्छ यार पुरै। अनि त्यो चाहिँ त ब्लड तानिरहेको हुन्छ। ठ्याक्क त्यो तिनीहरू पुगेर यस्तो पेल्छ सुरुमै, यो भगवान्। पहिला मतलब अरू अरू भिडियोहरू हेर्दाखेरि म त्यो कमिक बुकमा चाहिँ त्यसलाई सेन्स गर्न पाउँदैन भन्ने सुनिरहेको थिएँ कि म सेन्स गर्न सक्दैन भनेर। र त्यो ब्ल्याक होल टाइपको गरेर र जुन त्यो रेडार छ नि डेयरडेभिलको, त्यो रेडार अब कस्तो हुन्छ, चमेराको टाइपको रेडार हुन्छ नि त। जस्तै चमेरो पनि एउटा अल्ट्रा फ्रिक्वेन्सी साउन्ड छोडेर र अनि आफ्नो रेडारभित्रको कुन चिज कहाँ छ, मतलब कुनै जिउँदो चिज रेडारभित्र छ भने थाहा पाएर र त्यो अनुसारले उ गर्छ भन्छ नि, त्यसको पनि त्यस्तै टाइपको हुन्छ कि रेडार। अनि त्यसको त्यो रेडारभित्र पनि नहुने, अब त्यो ब्ल्याक होल टाइपको भएपछि त्यसले जति पनि त्यो ऊ हुन्छ फ्रिक्वेन्सी टाइपको हुन्छ, त्यो आफूभित्र अब्जर्भ गर्ने भएर पनि त्यसलाई उ गर्न सक्दैन भन्ने म सुनेको थिएँ होइन। तर यसमा चाहिँ त्यस्तो हुँदैन, सुरुमै आउनु बित्तिकै यसरी पेल्न सुरु गर्छ भक्का भक्क्या। अनि यो यता यसले पेल्न सुरु गर्छ, उता चाहिँ किङ पिङ जान्छ एडम 3, त्यसको पर्सनल टोय, अनि त्योसँग खेल्न सुरु गर्छ। सुरुमै म त ह्याक्स लगेर गएको हुन्छ नि त, म काट्ने भयो सालेलाई बिचबाट भने चाहिँ गरेर त्यसलाई दिन्छ कि त मार मलाई भनेर। ऊ आएर ह्याक्स लिएर आउँछ, एक थप्पडमा क्या हानेर फाल्छ यार पर। अनि पिट्छ उसले पनि पिट्छ, उसले यता यसले पिट्छ, दुईजना यस्तो पिट्छ, यत्रो समयसम्म भित्र भरेर राखेको सबै निकाल्छन् दुईजनाले चाहिँ। अनि यतिका गर्ने भनेको सुध्रिने यताउता गर्ने भनेको पनि केही हुँदैन साला, पेला पेल्ने यस्तो नराम्रोसँग डेयरडेभिलले पनि अलमोस्ट मारेको हुन्छ त्यो केटीको, मतलब हार्टबिट कम हुँदै हुँदै जान्छ, त्यही भएर गरेर हुन्छ। त्यो पनिसरको कुराहरू याद आला नि त, लास्ट टाइम जिउँदो छोड्नाले फगी गयो, अनि अहिले पनि जिउँदो छोड्यो भने गर्छ भन्ने टाइपको सोचेर त्यो पेला हुन्छ, मार्नै लागेको हुन्छ। अनि त्यसले त्यसको हार्टबिट सुनेर फेरि त्यसलाई गएर त्यसलाई बचाउँछ, त्यसलाई बचाएर फर्किँदा चाहिँ यो त हुँदैन, उता पनि उसले मारेर ध्यान बसे जस्तो बसिरहेको हुन्छ, खै मार अब सास चाहिँ फेर्दै थियो, मर्न चाहिँ मर्दैन होला सायद। दुईजनाले जो गरे मिलेर सकिन्छ। एपिसोड चाहिँ पिकमै सकिएको यार, क्या चलिरहेछ, क्या रमाइलो चलिरहेछ, क्या मजा चलिरहेछ यार, बहुत मजा आइरहेछ। ओके, आजलाई यति नै, बाई बाई।